आदरणीय दर्शकवृन्द, जय मसीह। आज म तपाईहरूलाई असल जीवनसाथी कसरी छान्ने भन्ने विषयमा बताउन गइरहेको छु। आशा छ यो भिडियोलाई अन्तिमसम्म हेर्नुहुनेछ। आउनुहोस् हामी सुरु गरौँ। असल जीवनसाथी कसरी छान्ने? के तपाईँ विवाह गर्ने सोचमा हुनुहुन्छ वा असल जीवन साथीको खोजीमा हुनुहुन्छ? विवाह परमेश्वरले सुरु गर्नुभएको अद्भुत सम्बन्ध हो। सम्बन्ध अगावै कस्तो जीवनसाथी रोज्ने भन्ने विषयमा तपाईँ स्पष्ट हुन सके जीवन आशिषमय हुन्छ, नत्र सम्बन्ध बोझ हुन सक्छ। जीवनसाथी छनौट गर्नु सबैभन्दा महत्त्वपूर्ण कुरा हो, किनकि यसका धेरै कारणहरू छन्। त्यसमध्ये म यहाँ केही कारणहरू बताउन चाहन्छु। पहिलो, जीवनसाथीले पार्ने प्रभावको कारणले यो महत्त्वपूर्ण छ। जीवनसाथीको प्रभावले कि त जीवन बनाउनमा सहायता पुर्याउनेछ कि त बर्बाद हुन सहायता पुर्याउनेछ। जीवनसाथीको प्रभावले कि त धार्मिकतातर्फ कि त पापतर्फ डोर्याउन सक्छ। तपाईँको जीवनसाथीको प्रभावले कि त परमेश्वरको नजिक जान सहायता गर्छ कि त परमेश्वरबाट टाढा लैजान सहायता गर्छ। जीवनसाथीले परमेश्वरलाई प्रेम गर्न, सेवा गर्न र उहाँको आज्ञा पालन गर्न कि त सजिलो बनाइदिन्छ कि त कठिन बनाइदिन्छ। दोस्रो, यो जीवनभरिको लागि भएको हुनाले महत्त्वपूर्ण छ। सम्बन्ध विच्छेद गर्ने उद्देश्य राखेर कसैले कहिले विवाह गर्दैनन्। विवाह मृत्युले नछुट्याएसम्मको लागि हो। विवाह गरिसकेपछि मन परेन भनेर जीवनसाथी फेर्न मिल्दैन। बाइबल भन्छ, एउटी विवाहित स्त्री उसको पति बाँचुन्जेल आफ्नो पतिसँग कानुनले बाँधिएकी हुन्छिन्, तर यदि उसको पति मर्यो भने पति सम्बन्धको कानुनबाट तिनी मुक्त हुन्छे। रोमी 7:2। यसकारण परमेश्वरले जसलाई एकसाथ जोड्नु भएको छ मानिसले नछुट्याओस्। मर्कुस 10:9। प्रिय मित्रहरू, जीवनभरि नै सँगै रहने जीवनसाथीको छनौट धेरै महत्त्वपूर्ण भएको हुनाले क्रिस्चियन जवानहरूले यसलाई गम्भीर भएर सोच्नुपर्छ। आज हामी जीवनसाथी छान्न ध्यान दिनुपर्ने केही महत्त्वपूर्ण कुराहरूलाई हेर्नेछौँ। पहिलो, परमेश्वरको अगुवाई खोज्नुपर्छ। यदि तपाईँ परमेश्वरमा विश्वास गर्नुहुन्छ भने परमेश्वरले तपाईँको निम्ति उत्तम जीवनसाथी उपलब्ध गरिदिनुहुन्छ भन्ने कुरामा तपाईँ निश्चित हुनुपर्छ। आदमलाई आवश्यक परेकै जस्तो जीवनसाथी हुनलाई परमेश्वरले हब्बालाई बनाउनुभयो। तपाईँले आफ्नो विषयमा जति जान्नुहुन्छ त्यसभन्दा बढी तपाईँको विषयमा परमेश्वरलाई थाहा छ र तपाईँको निम्ति कुन चाहिँ व्यक्ति उत्तम जीवनसाथी बन्न सक्छ सो उहाँलाई थाहा छ। उहाँले तपाईँलाई प्रेम गर्नुहुन्छ र तपाईँलाई सहायता गर्न चाहनुहुन्छ। यसकारण जीवनसाथी छान्नुभन्दा पहिले परमेश्वरले छान्नुभएको व्यक्तितर्फ डोर्याउनुहोस् भनी परमेश्वरसँग अगुवाई माग्नुपर्छ। हे परमेश्वर पिता, तपाईँले मानिस एक्लो रहन असल छैन भन्नुभएको छ। तपाईँले हामीलाई एक अर्काको लागि बनाउनुभयो। मेरो विवाह गर्ने उमेर भयो, अब मलाई एउटा सुहाउँदो जीवनसाथी जसले तपाईँलाई प्रेम गर्छ, तपाईँले चाहनुभएको असल, समर्पित, अनुशासित र जिम्मेवार व्यक्ति अनि शरीरमा पनि स्वस्थ र परिपक्व व्यक्ति मेरो जीवनमा जुटाइदिनुहोस् भनेर प्रार्थना गर्नुपर्छ। अनि परमेश्वरले तपाईलाई सुहाउँदो जीवनसाथी कहाँ डोर्याउनु हुनेछ। बाइबल भन्छ, परमप्रभुले तिमीहरूलाई निरन्तर डोर्याउनु हुनेछ र सुक्खा ठाउँहरूमा पनि तिमीहरूलाई सन्तुष्ट पार्नुहुनेछ। यशैया 58:11। उहाँको इच्छा इमान्दारी साथ खोज्नेहरूलाई परमेश्वरले अवश्य अगुवाई गर्नु नै हुन्छ। दोस्रो, क्रिस्चियनहरूकै बीचबाट जीवनसाथी छान्नुपर्छ। यदि तपाईँ क्रिस्चियन हुनुहुन्छ भने जीवनसाथी छनौट गर्दा क्रिस्चियन नै छान्नुपर्छ। जसले विवाह गरिसकेका छन् तिनीहरूका जीवनसाथीहरू क्रिस्चियन वा अक्रिस्चियन जो नै भए पनि तिनीहरूप्रति ठुलो नैतिक जिम्मेवारी छ। तर तपाईँ अहिलेसम्म अविवाहित क्रिस्चियन हुनुहुन्छ भने तपाईँले अविश्वासीलाई विवाह गरेको परमेश्वर चाहनु नै हुन्न। प्रभुको भया मान्नेले प्रभुकै भया मान्नेसँग नै सम्बन्ध बढाउनु राम्रो हुन्छ। एउटा क्रिस्चियनले अक्रिस्चियन जीवनसाथी रोज्नु हुँदैन। बाइबल भन्छ, अविश्वासीहरूसँग एउटै जुवामा ननारियो, किनकि धर्म र अधर्मको के साझेदारी हुन्छ, अथवा अँध्यारोसँग उज्यालोको के सहभागिता। दोस्रो कोरिन्थी 6:14। परमेश्वरको नजरमा मानिसहरू दुई वर्गमा विभाजित छन्, ख्रिस्टमा भएकाहरू र ख्रिस्टमा नभएकाहरू। यो वचन अनुसार ख्रिस्टमा भएकाहरू ख्रिस्टमा नभएकाहरूसँग स्वइच्छाचारी, साझेदारी र घनिष्ठ सम्बन्धमा हुनु हुँदैन। यसमा व्यापारमा साझेदारी, विवाह र घनिष्ठ मित्रता जस्ता कुराहरू पर्दछन्, किनकि यस किसिमका सम्बन्धहरूले ख्रिस्टसँगको तिनीहरूका सम्बन्धलाई भ्रष्ट बनाउन सक्छन्। त्यसैले जीवनसाथी छान्ने कुरामा होसियार हुनुहोस्। केटा र केटीहरू एक अर्कातर्फ सधैँभरि नै आकर्षित हुन्छन्। यसले अक्रिस्चियनसँग विवाह गर्नको निम्ति तपाईलाई प्रेरणा नदियोस्। क्रिस्चियनहरूका बीचबाट नै जीवनसाथी छान्नुहोस्। प्रभुको जनले प्रभुकै जनलाई जीवनसाथी छान्नुपर्छ। पहिलो कोरिन्थी 7:39। तेस्रो, परमेश्वरलाई प्रेम गर्ने जीवनसाथी छान्नुपर्छ। तपाईले विवाह गर्ने व्यक्ति क्रिस्चियन भएर मात्र पुग्दैन, तर साँच्चै परमेश्वरलाई प्रेम गर्ने हुनुपर्छ। व्यवस्था 6:5। जीवनसाथी छनौट गर्दा यो विषयमा विचार गर्नै पर्छ। जस्तै, के त्यो व्यक्तिको विश्वास परमेश्वरमा बलियो छ? के उसको विचार बाइबलीय छ? मण्डली जाने र सङ्गति गर्ने बारेमा कस्तो धारणा छ? मण्डलीको सेवाहरूमा कति सक्रिय छ? खाने लाउने र रुपियाँ पैसाको बारेमा के विश्वास छ? कतिको प्रभुमा अघि बढिरहेको छ? यी कुराहरूको विचार गर्न जरुरी छ। यदि परमेश्वरलाई भन्दा अन्य कुराहरूमा बढी चासो दिने, सांसारिक कुराहरूमा मन लगाउने खालको जीवनसाथी रोज्नुभयो भने वैवाहिक जीवनमा असर गर्छ। त्यसकारण तपाईलाई भन्दा धेरै परमेश्वरलाई प्रेम गर्ने जीवनसाथी रोज्नु पर्छ। चौथो, असल चरित्र भएको जीवनसाथी छान्नुपर्छ। तपाईले विवाह गर्न चाहनु भएको व्यक्तिको चरित्र कस्तो भएको चाहनुहुन्छ? कति जवानहरू बाहिरी रूप अनि सौन्दर्य देखेर आकर्षित हुन्छन्, अर्थात् तिनीहरू आकर्षक अनि रहर लाग्दो व्यक्तिलाई जीवनसाथी बनाउन चाहन्छन् भने कोही कोही शिक्षित र धन सम्पत्ति हेर्छन्, अर्थात् आफ्नो राम्रो हेरचाह गर्न सक्ने अनि हर आवश्यकताहरू र चाहनाहरू पुरा गर्न सक्ने व्यक्तिलाई जीवनसाथी बनाउन चाहन्छन्। तर उनीहरू व्यक्तिको चरित्र, आनी बानी, गुण, अवगुण र स्वभावको बारेमा केही सोच्दैनन्। त्यसैले विवाहपछि पछुताउनु पर्छ। तपाईँ आफ्नो पुरै जीवनभरि कस्तो खालको व्यक्तिसँग जिउन चाहनुहुन्छ? आनन्दित वा गनगने, मैत्रिक वा झगडालु, धीरजी वा सजिलैसँग निराश हुने, दयालु वा अधीन गर्ने, क्षमा दिने वा बदला लिने, सहयोगी वा असन्तुष्ट, उदारचरित वा स्वार्थी, विश्वासयोग्य वा शङ्कालु, सधैँभरि इमान्दार वा तपाईँलाई झुक्काउने, कडा परिश्रम गर्ने वा अल्छी। तपाईँ कस्तो खालको व्यक्तिलाई खोजिरहनु भएको छ? आफ्नो जीवनसाथी हुने व्यक्तिको चरित्र, आनी बानी, व्यवहार, गुण, अवगुण र स्वभाव के कस्ता छन् भने विचारै नगरी अन्धो भएर विवाह गर्नु हुँदैन। हो, सुन्दरता, शिक्षा र धन सम्पत्ति पनि चाहिन्छ, तर असल चरित्र, असल आनी बानी, असल व्यवहार ती कुराहरूभन्दा अझ धेरै महत्त्वपूर्ण हुन्छन्। व्यक्तिको चरित्र ठिक भएन भने सफल विवाहको निश्चयता दिन सक्दैन। त्यसैले जीवनसाथी छनौट गर्दा सुन्दरता, शिक्षा र धनलाई भन्दा असल चरित्रलाई पहिलो प्राथमिकता दिनुपर्छ। पाँचौं, उस्तै लक्ष्य र व्यक्तित्व भएको जीवनसाथी छान्नुपर्छ। तपाईलाई सबैभन्दा महत्त्वपूर्ण लाग्ने कुराहरूलाई अलिकति पनि मन नपराउने व्यक्तिसँग र फरक लक्ष्य भएको व्यक्तिसँग के तपाईँ आफ्नो जीवन बिताउन चाहनुहुन्छ? पति र पत्नीले जब एउटै कुरालाई मन पराउँछन् तब तिनीहरूका घरमा आनन्द हुन सक्ने बढी सम्भावना हुन्छ। एउटै लक्ष्य बोकेका दुई व्यक्ति भएमा जीवनमा कम कठिनाई हुन्छ र सँगै हिँड्न सकिन्छ। बाइबल भन्छ के दुईजना आपसमा सहमत नभएसम्म सँगसँगै हिँड्छन् र? आमोस 3:3। दुई व्यक्तिहरू आधारभूत सत्यताहरूमा सहमत हुन सक्दैन भने तिनीहरू जीवनभर सँगसँगै रहन सक्दैनन्। भिन्न खालको लक्ष्यहरू, भिन्न खालको रुचिहरू भएमा सम्बन्धमा तनाव आउन सक्छ। त्यसै गरी उस्तै व्यक्तित्व भएमा सम्बन्धमा झन सुनमा सुगन्ध हुन्छ। विपरीत व्यक्तित्वले एक अर्कालाई सहायता गरे कहिले काहीँ तिनीहरू असल पनि हुन सक्छन्। उदाहरणको लागि धेरै बोल्ने व्यक्ति शान्त र राम्रोसँग कुरा सुन्नेसँग आनन्दित हुन सक्छ। यद्यपि यदि पति र पत्नी बेग्ला बेग्लै चरित्र र व्यक्तित्वका भए भने कठिन पर्न सक्छ। यदि कुनै पति उद्देश्यवादी, कडा मेहनती, लगनशील र सक्रिय छ भने उद्देश्यहीन, अल्छी र निष्क्रिय पत्नीसँग जीवन बिताउन धेरै कठिन हुन्छ। परमेश्वरले आदमको निम्ति सुयोग्य सहयोगी हुन हब्बालाई सृष्टि गरिएको थियो। उत्पत्ति 2:18-22। तपाईको जीवनसाथी तपाईको निम्ति सुयोग्य भएको परमेश्वर चाहनुहुन्छ। तपाईहरू धेरै कुराहरूमा समान हुनुभयो भने, उस्तै हुनुभयो भने तपाईहरूलाई एकैसाथ जीवन बिताउन सजिलो हुन्छ र तपाईहरूमा भएको एकता र विभिन्नताले तपाईको घर सन्तुलन बन्न पुग्छ। छैटौं, असल स्वास्थ्य भएको जीवनसाथी छान्नु पर्छ। स्वास्थ्य नै सर्वोत्तम धन हो। स्वास्थ्य बिना खुसी जीवनको कल्पना गर्न सक्दैन। त्यसैले विवाह जस्तो गम्भीर विषयमा भावी दम्पतिको स्वास्थ्य कस्तो छ जानकारी राख्नुपर्छ। असल स्वास्थ्य घरको आनन्दको निम्ति मात्र होइन, तर छोराछोरीहरूका खातिर पनि महत्त्वपूर्ण छ। आफ्ना छोराछोरीहरू वंशबाट सर्दै आएको शारीरिक र मानसिक रोगको कारणले अपाङ्ग भएको तपाईँ चाहनुहुन्न, तर तिनीहरू स्वस्थ र बलिया भएका तपाईँ चाहनुहुन्छ। धेरै देशहरूमा विवाह हुनुभन्दा पहिले शरीर जाँच गर्छ र स्वास्थ्य प्रमाणपत्रको आवश्यकता पर्दछ। असल स्वास्थ्य भएमा वैवाहिक जीवन निर्बाध रूपमा अघि बढ्छ र स्वस्थ वैवाहिक जीवन बिताउन सकिन्छ। सातौं, शरीर र उमेर पनि सुहाउँदो जीवनसाथी छान्नुपर्छ। परम प्रभु परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने एकजना सहयोगी बनाउनेछु। उत्पत्ति 2:18। यहाँ परमेश्वरले सुहाउने शब्द प्रयोग गर्नुभएको छ। तपाईँको जीवनसाथी तपाईँसँग सुहाउने हुनुपर्छ। तपाईँको जीवनसाथीको कद वा शरीर तपाईँसँग मिल्दो जुल्दो हुनुपर्छ। बाहिरी सुन्दरतालाई त्यति महत्त्व नदिए पनि आफूसँग सुहाउँदो चाहिँ पक्कै हुनुपर्छ। त्यति मात्र होइन, तपाईँले जीवनसाथी रोज्दा उमेरको पनि ख्याल गर्नुपर्छ। उमेर पनि आफूसँग सुहाउने हुनुपर्छ। उमेरको अन्तरले मानिसको खवाई, लवाई, हिँडाई, बोलाइ, विचार गराई र काम गराइमा समेत धेरै फरक पार्छ। अनि सामाजिक जीवन र व्यक्तिगत यौन जीवनमा समेत प्रत्यक्ष असर पुग्न सक्छ। त्यसैले धेरै उमेर अन्तरको जीवनसाथी नरोज्दा नै राम्रो हुन्छ। बाइबलमा पति पत्नीको उमेर यति नै फरक हुनुपर्छ भनेर बताइएको छैन, तर व्यावहारिक पक्षबाट हेर्दा 3 देखि 6 वर्षसम्मको अन्तर राम्रो देखिन्छ। उमेरको धेरै अन्तर भएमा दाम्पत्य जीवनमा बाधा आउन सक्छ। त्यसैले शरीर र उमेर पनि सुहाउँदो जीवनसाथी छान्नुहोस्। अन्तमा प्रिय जवान भाइबहिनीहरू, विवाह 2 दिनको लागि होइन, जीवनभरिको लागि हो। त्यसैले आफ्नो जीवनसाथी गम्भीर भएर छनौट गर्नुहोस्, हतार नगर्नुहोस्, प्रार्थना गरेर अघि बढ्नुहोस्। यद्यपि यो पनि ख्याल गर्नुपर्छ कि यो संसारमा कोही कसैले पनि 100% ठिक र आफूले चाहेको जस्तो पूर्ण जीवनसाथी कहिल्यै प्राप्त गर्न सक्दैनन्। न त कसैको निम्ति ऊ पूर्णताको जीवनसाथी नै हुन सक्छ। केही न केही कमजोरी र गल्तीहरू अवश्य नै हुन्छन्। यसकारण यी कुराहरूलाई ख्याल गरेर आफ्नो जीवनसाथी छान्नुहोस्। प्रभुको स्तुति होस्। आजको यो भिडियो हेर्नुभएको लागि तपाईँहरू सबैलाई धन्यवाद छ। परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिनुभएको होस्। जय मसीह।